जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमान युगल चरणारविन्दमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा शत दण्डवत नमन गर्दै जति पनि महानुभावहरू हामीलाई हेर्नका लागि टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुन्छ, नेट इन्टरनेटका युट्युबका माध्यमद्वारा हामीलाई हेरिरहनु भएको छ, तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस् श्रद्धेय सज्जन, विलम्ब नगरिकन महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित दिव्य अमृतवाणी अबको क्रममा यहाँका लागि।
भगवानलाई जान्न भक्ति नै चाहिन्छ, ज्ञानद्वारा सम्भव छैन। गीतामा भगवानले भन्नुभएको छ, पुरुष सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यः। ओ परम पुरुषलाई प्राप्ति गर्न अनन्य भक्ति चाहिन्छ। पुरुष सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यः, अनन्यया भक्त्या लभ्यः। अनन्य भक्तिद्वारा परमात्मा प्राप्त गरिन्छ। एन्य र बिन्दाक्ष विमुक्त माइन तो यस्त भावाद विशुद्ध बुद्धय, म मुक्त भन्ने अहंकारी भक्ति विमुख भएका अहंकारीहरू ती अशुद्ध बुद्धि भएका हुन्। तिनीहरू बडो कठोर प्रयत्न गर्छन्, बडो साधना गर्छन्, हठ योग गर्छन्, बडो कठिन प्रयत्न गर्छन् र माथि जान्छन्। तर के गर्नु दुर्भाग्य, तर के गर्नु दुर्भाग्य, भगवानको चरणकमलको भक्ति नगरेको हुनाले पतन्त्यधो नादृत युष्मदङ्ग्रय, अधो पतन्ति। के हुन्छ? अधो पतन्ति, झर्छन्। के भएर झर्छ? बडे बडे ब्रह्मज्ञानीहरू झर्छन्। किन झरेका? भगवानको चरणकमलको निष्ठा नगरेको हुनाले, आदर नगरेको हुनाले अधो पतन्ति, बडो कठिनबाट माथि पुगेर पनि तलै झर्छन् जो भगवानलाई सम्मान गर्दैनन्। हे प्रभु, भक्त हुने प्रभु धाम नित्य बस्न पुग्छ। भक्त हुने भक्त नभए यसै मर्ने तल खस्न पुग्छ। भक्त हुने प्रभु धाम नित्य बस्न पुग्छ। भक्त नभए यसै बाबु बाजे बिते,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते।
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते।
आखिरमा जानु पर्दा सबै गए रित्तै, आखिरमा जानु,
आखिरमा जानु पर्दा सबै गए रित्तै।
आखिरमा जानु पर्दा सबै गए।
आखिरमा जानु पर्दा सबै गए रित्तै।
जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपौँ,
जगत गुरु श्री कृष्णको साँचो मन्त्र जपो।
साधक भई हृदयका कसमल पखालौँ, साधक भई हृदयका,
साधक भई हृदयका कसमल पखालौँ।
साधक भई हृदयका कसमल पखालौँ।
साधक भई हृदयका कसमल पखालौँ।
भक्त हुने प्रभु धाम नित्य बस्न पुग्छ,
भक्त हुने प्रभु धाम नित्य बस्न पुग्छ।
भक्त नभई यसै मर्ने तल खस्न पुग्छ, भक्त नभई यसै मर्ने।
जय हो। भक्त नभई यसै मर्ने तल खस्न पुग्छ।
भगवानको भक्ति गर्ने तर्छ, भक्ति नगर्ने मर्छ, स्वयं भन्नुहुन्छ। अन्यरविन्दाक्ष विमुक्त मानिन त्वयि अष्टभावाद विशुद्ध बुद्धय आरोह्य कृष्णेन परम पदम ततः पतन्त्यधो नादृतयुष मदङ्ग्रय। अङ्ग्रे भनेको चरणकमल, भगवान श्याम सुन्दरको चरणकमलको अनादर गर्ने बडे बडे ज्ञानीहरू पनि अधो पतन्ती मर्छन्। यस कारणले भगवानको सम्पूर्ण ज्ञान, भगवत तत्त्वको ज्ञान यदि प्राप्ति गर्नु छ जीवले भने भगवानकै भक्ति गर्नुपर्छ। केवल ब्रह्म ज्ञान स्थायी हुँदैन, ब्रह्म ज्ञान सधैँ रहँदैन, ब्रह्म ज्ञान अटुट रहँदैन, ब्रह्म ज्ञान कहिले कहिले खस्किन्छ, याद गर्नुहोला। यस कारणले भगवानलाई जान्नका लागि जीवले परमात्माको भक्ति गर्नुपर्छ। अब हामीले जीव स्वतन्त्र पनि जान्यौँ, ब्रह्म स्वतन्त्र पनि जान्यौँ, माया स्वतन्त्र पनि जान्यौँ, अनि भक्ति किन गर्ने? समस्या यहाँ छ। भक्ति किन गर्नु त? जीव त स्वतन्त्र रहेछ, अनादि रहेछ, स्वतन्त्र छ, उसले किन कसैको आश्रय लिने? होइन होइन, ऊ चाहिँ कस्तो छ भने बिचमा खडा छ, यता ब्रह्म यता माया, बिचमा जीव हो कि होइन? हो कि होइन? आत्मा ब्रह्म, शरीर माया, बिचमा जीवात्मा हो कि होइन? अब आत्माले परमात्मातिर जाउँ भन्छ, मायाले संसारतिर जाउँ भन्छ, बिचमा रामबहादुर उभिएको छ। कस्तो राम्रो। अब यो बागलुङ बजारको ठ्याक्क कस्तो राम्रो छ भने बाटामा रामबहादुर उभिएको छ, एउटा एकदम राम्रो हिरो हिरोनीका राम्रा राम्रा फोटा झिल्के फोटा झिलमिले फोटा एकदम राम्रा झलक्का झुलुक्का एकदम बैसालु फोटाहरू राखेको छ, जखमले फोटाहरू छ, बाजा गाजा पनि खुब बजेको छ, एकातिर मन्दिर छ राम्रो, भजन कीर्तन पनि भएको छ, रामबहादुर बिचमा उभिएको छ। चारजना मान्छेले भन्छन् मन्दिरतिर जाउँ, 100जना मान्छेले भन्छन् फिल्म हलतिर जाउँ। अब त्यो रामबहादुर के गर्छ? रामबहादुरले के गर्ने?
धेरैले भनेको मान्छ।
राधे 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 राधे। हामी सब रामबहादुर हौँ, सब रामबहादुर हो कि होइन? यता विशाल फिल्म हल छ, चटक मटक बाजा बजेका छन्, सबै सँगी साथी उतै कुदेका छन्, रमाइलो छन्, चटपटे खाएका छन्। यता लामा लामा तरलाङ तुर्लुङ के अरे त्यसको नाम, यति लामो हुन्छ नि तरलाङ तुर्लुङ, के त्यसको नाम? थुक्पा लुक्पा के हो यति लामो? चाउ चाउ हो, चाउ चाउ। अब चाउ चाउ यसो झुन्डाको छ, त्यता खाएका छन् चन्द्ररानी, यसो यता रामबहादुर पनि हेर्छ, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ भन्दै नाच्दाखेरि बहुमतको कलर हो, स्वाट्टै तारे जाक्यो मोरो फिल्म होला त संसारमा गएर। अब बजारमा लाग्यो, बढिया बजार, मन्दिर सन्दिर छुटो, देउता पनि छुटे, देउता पनि छुटो, आत्मा बोध पनि छुटो, म को हुँ भन्ने पनि छुटो। अब त म संसार भयो, अब म संसार भयो। त्यो बजार भवाटवी हो, गएको छ फिल्म हलमा, गएको छ, गएको छ, कुकुर भएर गयो, बिरालो भएर गयो, ब्वाँसो भएर गयो, चितुवा भएर गयो, गधा भएर गयो, गाई भैँसी राँगो पाडो बाछो यागो गङ्गटो कछुवा गोही, हाँस कुखुरा परेवा चरा चुरुङ्गी भँगेरो रूपी अनन्तानन्त जीवले शरीर धारण गरेर त्यो बजारमा प्रवेश गरेको थियो। अब ती 100 जना को को हुन् त ती बजारमा लानेवाला? हिजो मैले भनेकै थिएँ नि, ल भनेको थियो थिएन? याद छ हिजो भनेको कुरा? आमा बा छैन, बिर्स्यो बिर्स्यो, अन्त बिर्सिनै त आएको हो नि त, सम्झिने भए त तरिहाल्थ्यो, सम्झेको भए त तरिहालिन्थ्यो, त्यही बिर्सिन आएको, त्यही भएर बागलुङमा बस्न पाइएको छ। सम्झिने मान्छे त्यहाँ बस्नै पाउँदैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर भएको त बिर्सेपछि त गइहाल्यो। यस कारणले यतैतिर आएको, यही भएर बागलुङमा भेट भएको, तपाईँ हाम्रोमा भेट्नु थियो, संसारी भएकाले भेट भयो। संसार संयोग नै संसार र वियोग नै भगवत प्राप्ति हो, होइन? संयोग नै संसार र वियोग नै भगवानको भक्ति हो। राधे राधे।
जय श्री राधे।
अब त्यो फिल्म हलमा गयो, फिल्म हलमा गयो, ताना तानमा जितो, के केले खिचे त भन्दा ती 100 भाइ साथी त हामीसँगै छन्। के के हुन् त भन्दा एउटा शरीर, शरीर यो चमडाले आनन्द चाहन्छ हो कि स्पर्श, स्पर्श गर्न, तातो चिसो थाहा पाउँछ छाला, छालाले स्पर्श गर्छ, स्पर्श शक्ति, स्पर्श गर्ने क्षमता शरीरमा आउँछ। यस कारणले यसले स्पर्शद्वारा आनन्दको अनुभव गर्न चाहन्छ। खालि त्यो सांसारिक आनन्द यसले खोज्छ हो कि होइन? यसले तानो। अब अर्को के छ? चक्षु, आँखा, आँखा, आँखाले के खोज्छ? हेर्न खोज्छ संसार। आँखाले बजारतिर लगो, रमाइलोतिर, एउटा बदमासले तपाईँलाई बलात्कार गर्यो, ठगो, छालाले ठगो, स्पर्श सुखको आनन्द गर्न। आँखाले हेऱ्यो दृश्य सुखको आनन्द भोग्न हो कि होइन? तपाईँका कति डाकु छन्, तपाईँलाई कति डकैतीले त सताएका छन्, हो कि होइन? अब अर्को डाक आयो ना घ्राणेन्द्रिय, सुँघ्न मन लाग्छ, गर्दै सुँघ्न कहाँमा मगमग बास्ना आउँछ, बास्न स्पर्शको सुख भोग्न यसले खोज्यो, हो कि होइन? चक्षु इन्द्रियले देख्न खोज्यो, देख्न कहाँ राम्रो बजार देख्न पाइन्छ यसले देख्न खोज्यो, कानले सुन्न खोज्यो, हो कि होइन? बदमास जिब्रो काटेर फाल्नु पर्ने यो जिब्राले रसना जिब्रो ल्याप ल्याप चाटेर खान सिक्यो, कहाँ मिठो छ, कहाँ टर्रो, कहाँ अमिलो, स्वादिष्ट चाख्न खोज्यो, हो कि होइन? अन्य इन्द्रियहरूले पनि त्यस्तै आफ्ना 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 स्वार्थ, आफ्ना आफ्ना स्वार्थमा इन्द्रियको सुख स्वार्थका लागि तपाईँलाई प्रयोग गरे। तपाईँ 100 रूपी घोडामा, 100 रूपी रथमा बसेका इन्द्रिय रूपी घोडाहरूले तपाईँलाई नचाए, चारैतिर नचाए। अब त्यसमा मन रूपी लगाम छ, त्यो मनलाई लगाम लगाउनु भयो तपाईँले। गीता भगवान अर्जुन भन्छन्, चञ्चलं मे मन कृष्ण प्रमाथे बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्कर। राधे राधे। यो मन चञ्चल छ हे कृष्ण, यो मन चञ्चल छ। चञ्चलम हे मन कृष्ण प्रमाथि बलवद्दृढं, प्रमाथे साह्रै चञ्चल छ मन। तस्यहं निग्रहं मन्ये, यसलाई निग्रह कसरी गर्ने? यो त वायु इव, वायुभन्दा पनि वेगले दौडधुप गर्छ। वायु बरु कम कुद्ला, मन त वायुको वेगभन्दा पनि तीव्र गतिमा उड्छ, हो कि होइन? वायु वेगेन गच्छति मन, वायुको भन्दा तीव्र गतिमा मन दौडन्छ। यसलाई रोक्नु त कुनै सम्भावनै छैन। संसारमा मनलाई रोक्छु भन्ने संसारमा कुनै पनि महापुरुष संसारमा छैन। म मनलाई जित्छु भन्ने कुरा त कसैले सम्भवै छैन, रोक्नै सक्दैन मनलाई। यो वायु इव उपनिषदले पनि भन्छ, मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो हो। यो सही, यो मन नै हो तिमीलाई मोक्ष र बन्धनमा फसाउनेवाला। मन एव हि संसार, फेरि उपनिषदले भन्छ मन नै संसार हो। चित्तमेव हि संसार, फेरि वेदले भन्छ चित्त नै संसार हो। यही मन तिमीलाई नरकमा लाने हो, यही मन तिमीलाई स्वर्ग वैकुण्ठ लाने हो। भगवान भन्नुहुन्छ मन मना भव मद भक्तो मद्याजी माम नमस्कुरु। मन मलाई देऊ न। भगवानले पैसा माग्नु भएन, बागलुङको भिट्टा माग्नु भएन, तपाईँको चार तले बिल्डिङ माग्नु भएन, तपाईँ कहाँ पुरस्कार माग्नु भएन, तपाईँको धन सम्पत्ति छोराछोरी माग्नु भएन, तपाईँको मान प्रतिष्ठा इज्जत माग्नु भएन, तपाईँको सुख समृद्धि धन माग्नु भएन, तपाईँको हात्ती घोडा माग्नु भएन। भगवानले के माग्नुभयो? मन। मन बडा अपराधी छ नि त। तपाईँको सबैभन्दा खतरनाक दुश्मन, सबैभन्दा खतरनाक शत्रु संसारमा मान्छेको डरलाग्दो शत्रु कोही छ भने त्यो को हो? मन। त्यहाँले भगवान मन मना भव मत भक्तो, मन ममा लगाओ, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। मैया बेस्य मन सम्यक, राम्रो प्रकारले मन ममा लगाओ। हेर्नु भगवान, यत् करोसि यदस्नासि यज्जीवोसि ददासि यत् कुरुष कौन्तेय तत्कुरुष्व मदर्पण। हे मदर्पणम, हे अर्जुन, जे गर्छौ त्यो सबै ममा अर्पण गर। भगवान भन्नुहुन्छ। अर्थात् यो साह्रै दुष्ट मन भएकाले नरक र वैकुण्ठ मनै हो। मन एव मनुष्याणाम, यो मन नै संसार हो। यहाँले यो मनलाई ममा लगाओ। यो त राम्रो कुरा हो कि होइन? यहाँले मनबाट मनलाई नियन्त्रण गर्न गाह्रो छ। चञ्चलम हे मन कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्कर। यो त वायुभन्दा पनि वेगले हिँड्ने भएकाले हे अर्जुन, हे कृष्ण भगवान, यो मन रोक्न सक्दिनँ प्रभु, यो मन रोक्न सक्दिनँ। बडे बडे ब्रह्मज्ञानीहरूले पनि मन रोक्न सक्दैनन्। म जस्ता तुच्छ अर्जुनको के सामर्थ्य हुन्छ कृष्ण? भगवानले भन्नुभयो, हो हो अर्जुन, मन बडा वेगले कुद्छ, मनलाई संसारमा कसैले रोक्न सक्दैन। अर्जुन बडे बडे ज्ञानीले पनि सक्दैनन्। कसैले सक्दैन मनलाई रोक्न। अनि के गरी रोक्ने त भगवान भन्नुहुन्छ, आत्तिएन हाल बाबु, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। अभ्यास गर, अभ्यास गर, वैराग्यपूर्वक अभ्यास गर। वैराग्य भनेको के हो? राग नहुनु। राग भनेको के हो? ममता नहुनु, होइन? राग हुनु भनेको ममता हो, राग हुनु भनेको राग नहुनु वैराग्य। प्रेम नहुनु, उसप्रति स्नेह नहुनु, उसप्रति आसक्त नहुनु वैराग्य। वैराग्य पनि होस्, अभ्यास पनि गर। किनभने फेरि उपनिषदले भन्छ, मुक्त उपनिषद भन्छ, के भन्छ भने हेर, साचिराभ्यास योगेन, साचिराभ्यास चिरकालसम्म अभ्यास नगरी बिना नक्षियते कुले तिम्रो वासना चिरकालसम्म अभ्यास नगरिकन छिन्दैन। अहिलेको अहिले म ब्रह्म भएँ भनेर सम्भवै छैन। चिरकालसम्म तिमीले अभ्यास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। आज गर, भोलि गर, पर्सि गर, निक पर्सि गर, गर्दै गयो, भएन भने दोहोऱ्याइरह्यो, रटिरह्यो, घोकिरह्यो, लागिरह्यो, लागिरह्यो, जन्मियो, भगीरथ प्रयत्न गरिरह्यो, गर्दा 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 अभ्यास न तु कौन्तेय, यो अभ्यासद्वारा हे कौन्ती पुत्र अर्जुन तिम्रो मन ठेगानमा आउँछ। तर मनलाई नरोक है, मनलाई नरोक अर्जुन, मनलाई नरोक। के गर्ने त मनलाई? मन लगाइदेऊ। मनको काम त लाग्ने हो नि, होइन? आमा हजुर, हजुरमा मन लागेरहन्छ भन्छन्। हजुर म घरमा बागलुङमा छु तर मन त मेरो काठमाडौँमा छ हजुर, काठमाडौँमा भन्छन्। त्यहाँ त्यो भन्नु चेब्रे घस्छौँ हामी। महाराजले के गर्नु र हामी चतरा आउनु नपाएकोमा मन त चत्रैमा छ भनिदिन्छन्। ला के मन चतरा भए भात पाक्छ?
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
जय श्री राधेश्याम। श्रद्धेय महानुभाव, जगद्गुरु नेपाल संचार केन्द्रसँग भक्तहरू जोडिरहनु भएको छ। फोन गरेर हामीलाई सहयोगहरू उपलब्ध गराउने बाचा गरिरहनु भएको छ। खुसी हुनुहुन्छ। हजुरहरूको खुसी, हजुरहरूको प्रसन्नता नै हाम्रो जोस र जाँगर हो। हजुरहरूकै लागि यो कार्यक्रम रहेको छ। त्यसैले आदरणीय सज्जन, हजुरले सहयोग गर्नुभयो, हाम्रो कार्यक्रम सुन्दर हुँदै हुँदै जानेछ। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। सबै स्वस्थ रहनुहोला, निरोगी रहनुहोला, सुरक्षित रहनुहोला। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।